नमस्कार, म सुप्रिया राई। आज हामीसँग हुनुहुन्छ लेखक तथा अध्येता रमेश रुछेन राई। जननेता मदन भण्डारीको 75औँ जन्म जयन्ती अर्थात् असार 14 गते आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 को पुरस्कार विजेता रमेश रुछेन राईसँग आज हामीले उहाँले लेख्नुभएको अनुसन्धानमूलक कृति श्वेत शार्दुल मदन भण्डारीको जीवनी, यसमा नेपाली राजनीतिक इतिहासको महत्त्वपूर्ण व्यक्तित्व जननेता मदन भण्डारीको अध्ययनलाई, खोजमूलक अध्ययनलाई उहाँले यो कृतिमा कसरी प्रस्तुत गर्नुभएको छ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुरलाई जननेता मदन भण्डारीको 75औँ जन्म जयन्तीको अवसर पारेर मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082बाट सम्मानित गरिएको छ। अनि हजुर लेखक तथा अनुसन्धानमूलक क्षेत्रमा पहिले पनि लामो समय आबद्ध हुनुभएको थियो। यो पुरस्कार ग्रहण गरिसकेपछिको आफ्नो यात्रालाई कसरी सम्झिनु भएको छ?
काम गरिरहने मान्छेलाई चाहिँ यो बाहिरभन्दा मान्छेले अनौठो सुन्छ है। काम गरिरहने मान्छेलाई चाहिँ पुरस्कार पाउने नपाउने कुराले धेरै असर गर्दैन। तर मैले जे विषयमा बढी गहिरिएर काम गरेँ मदन भण्डारीको जीवनबारे, यो काम मेरो लागि चाहिँ अहिलेसम्म मैले गरेको मध्ये मेरा लागि चाहिँ सबैभन्दा बढी महत्त्वको काम थियो। किनभने अरू काम मैले जे जे गरेँ त्यो चाहिँ टुक्रा टुक्री थियो भने यो चाहिँ अलि लामो समय लगाएर अलि डेप्थमा गएर गहिराइमा गएर गरेको काम हुनाले गर्दा यो काममा मैले पुरस्कृत हुने अथवा यो काम गरेको विषयलाई सबैले सम्झना गर्ने, सम्मान गर्ने हिसाबले मलाई पुरस्कार दिनुभएको छ। त्यो हिसाबले चाहिँ मैले यसलाई राम्ररी ग्रहण गरेको छु अथवा मलाई यसले खुसी पनि बनाएको छ भनेर बुझेको छु। तर सामान्यतया काम गरिरहने मान्छेले चाहिँ अब यो पुरस्कार अथवा यसमा आउने सम्मान मान्छेले सम्झेलान् भन्ने कुराको धेरै ख्याल गर्नु पर्दैन, ख्याल गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई।
यो लेखक र अनुसन्धानको यो क्रममा चाहिँ तपाईँ कसरी आबद्ध हुनुभयो? यो जीवनी लेखनभन्दा अगाडिदेखि नै हजुर त सक्रिय हुनुहुन्थ्यो नि त अनुसन्धानमूलक, अब विद्यार्थी जीवनमा पनि हुनसक्छ होइन, सँगसँगै अब काम गरिरहेको क्षेत्रमा पनि कसरी चाहिँ रिसर्च गर्नुपर्छ अथवा रिसर्च के हो भन्ने कुरामा चाहिँ तपाईँलाई त्यो इन्ट्रेस्ट कसरी जागेको थियो?
रिसर्च चाहिँ, रिसर्चका बारेमा हाम्रो अहिले नयाँ कोर्स मलाई थाहा छैन। म त्रिभुवन युनिभर्सिटी पढेको। त्रिभुवन युनिभर्सिटीको हामीले पढ्दै गरेको बेलातिर चाहिँ ब्याचलरसम्म चाहिँ रिसर्च भन्ने शब्द पनि सुनिँदैन थियो। हामी डिग्रीमा पुगेपछि मात्रै रिसर्च भन्ने छुट्टै पेपर पढ्नु पर्थ्यो, छुट्टै सब्जेक्टको रूपमा पढ्नु पर्थ्यो। त्यस पछाडि रिसर्च भन्ने चिजले अलिअलि तान्दै गएर मैले मास्टर्स जोग्राफीमा गरेको, यो 2002मा मैले सिद्धिएको। 2002मा मैले थेसिस लेखेँ। जति बेला हामीले थेसिस लेख्नुपर्ने थियो त्यति बेला चाहिँ एउटा स्विस संस्थाले हाम्रो डिपार्टमेन्टसँग, जोग्राफी डिपार्टमेन्टसँग चाहिँ कोलाबोरेसनमा एउटा रिसर्च गर्ने र त्यसमा विद्यार्थीहरूलाई प्रयोग गर्ने भन्ने थियो। र त्यसमा हामी 6 जना विद्यार्थीहरू छानिएर हामीले चाहिँ त्यो संस्थासँग मिलेर काम गरेका थियौँ, थेसिस लेखेका थियौँ। र त्यो थेसिस लेख्ने क्रममा चाहिँ हामीलाई एकदमै धेरै रिसर्च के हो भन्ने बारेमा लामो लामो सेमिनारहरू, हप्ता दिन हप्ता दिनको सेमिनारहरू गराएर रिसर्चको बारेमा चाहिँ हामीले अलिक बढी जानकारी पायौँ। र त्यस पछाडि हामीले लेखेको थेसिस एक हिसाबले त्यो स्कलरसिप जस्तै त्यो थेसिस लेख्नलाई हामीले नगदै पैसा पाएका थियौँ। त्यो हिसाबले रिसर्च पनि अलि गहिरिएर गर्नुपर्छ भन्ने पनि भयो त्यसले। र हामीले त्यो थेसिस लेख्ने क्रममा चाहिँ अलि लामो लामो रिसर्चको सेमिनारहरूमा बस्ने मौका पाएपछि रिसर्च चाहिँ भोलि मैले गर्ने कामको फिल्ड हुनसक्छ भनेर म मास्टर्स गरिसक्दा ओर्दा मलाई त्यो लागेको थियो र म त्यसरी रिसर्चमा चाहिँ रुचि जाग्यो। र यसमा रुचि जाग्ने कुरा एउटा भयो, तर साँच्चीकै रिसर्चको लागि कसैले प्लेटफर्म पनि त दिनु पऱ्यो, काम गर्ने ठाउँ पनि दिनु पऱ्यो। त्यो हिसाबले चाहिँ 2007तिर होला यो सर्फ भन्छ नि, सोसल इन्क्लुजन रिसर्च फन्ड भन्ने थियो नि, त्यसले चाहिँ थुप्रै एप्रेन्टिस ग्रान्टहरू दिएको थियो र मैले पनि त्यसमा चाहिँ प्रपोजल हालेको थिएँ र त्यसमा चाहिँ मैले त्यो एप्रेन्टिस ग्रान्ट पाएँ। र त्यो ग्रान्ट पाइसकेपछि त्यसले चाहिँ 2-3 ठाउँमा चाहिँ त्यसलाई गाइड गर्ने भनौँ न, त्यसलाई चाहिँ मेन्टरिङ गर्ने जिम्मा दिएको थियो। त्यसमध्ये म चाहिँ मार्टिन चौतारीको ग्रुपमा पुगेँ र मार्टिन चौतारीबाट चाहिँ त्यसको मेन्टरिङ त्यहाँबाट भयो र म चाहिँ त्यहाँको मार्टिन चौतारीको त्यहाँ आबद्ध साथीहरूबाट चाहिँ मलाई चाहिँ मेन्टरिङ भएको हुनाले गर्दा म उहाँहरूसँग बढी जोडिएँ र त्यो रिसर्च सक्दा ओर्दा म मार्टिन चौतारीमा फेरि अर्को काममा जोडिएँ। यसरी चाहिँ म लगातार थेसिस पछाडि चाहिँ यो रिसर्चको कुरामा चाहिँ जोडिएँ र त्यसैले होला सायद अब अहिलेसम्म म रिसर्च रिसर्च भन्दै हिँडिरहेको छु। त्योभन्दा बढी अरू मैले जानेको पनि छैन, गर्ने काम पनि त्यही हो।
जियोग्राफी भन्नुभयो हजुरले होइन, पढेको विषय जियोग्राफी भनेको अब भूगोल सम्बन्धीको भयो। अब यो जननेता मदन भण्डारी र यो जियोग्राफीको यो तपाईँको त्यो एकदमै सिफ्ट भयो नि त, जुन यो रिसर्च एरिया भनौँ होइन, तपाईँको रुचिको एरिया, यो यस्तो खालको यो ट्रान्जिसन चाहिँ के कारणले आयो? उहाँप्रतिको यो एट्र्याक्सन भनौँ कि?
यसरी बुझौँ न हजुर। जोग्राफी नेपालमा चाहिँ विदेशतिर चाहिँ साइन्स, प्योर साइन्सभित्र राख्छ अरे, हामीले चाहिँ सोसल साइन्स भनेरै नेपालमा पढ्नुपर्छ। टियुमा चाहिँ सोसल साइन्सको क्याटेगोरीमै जोग्राफीलाई राख्छ। त्यसैले जोग्राफीभित्र पनि थुप्रै स्ट्रिमहरू छ होइन, कसैले चाहिँ अलिक बढी टेक्निकल जोग्राफीमा काम गर्ला, कसैले नेचुरल जोग्राफीमा काम गर्ला। मैले चाहिँ ह्युमन जोग्राफीभित्र अथवा ह्युमन जोग्राफीभित्र पनि सोसल जोग्राफीमा बढी काम गरेको हुनाले गर्दा म कहीँ न कहीँ चाहिँ अलिकति हामीले सोच्ने जस्तो जोग्राफीभन्दा म जोग्राफीको विद्यार्थीभन्दा म अलिक फरक भनौँ न, नेचुरल जोग्राफी टेक्निकल जोग्राफीभन्दा म चाहिँ फरक खाले जोग्राफीको विद्यार्थी भएँ एउटा कुरा। अर्को चाहिँ मदन भण्डारीसँगै जोडिनुपर्ने चाहिँ अस्ति मैले यो पुरस्कार पाएको दिन पनि त्यहाँ कुरा गर्दाखेरि सेयर गरेको थिएँ। मार्टिन चौतारीमा म जहाँ काम गर्थेँ त्यहाँ चाहिँ क्रिएटिङ पब्लिक मिनिङ भन्ने थिममा एउटा ठुलो रिसर्च गर्ने भन्ने आयो। त्यसमा धेरै साथीहरूले रिसर्च गर्नुभएको छ विभिन्न विषयमा। त्यसमध्ये मैले चाहिँ यो पब्लिक मिनिङ चाहिँ कसरी क्रिएट हुन्छ भन्ने विषय छान्दै गर्दा चाहिँ मदन भण्डारीको छवि निर्माण नै कसरी भयो र छवि निर्माण गर्ने चाहिँ थुप्रै माध्यमहरू हुन्छ, त्यसमध्ये मैले प्रकाशन पब्लिकेसनहरूले चाहिँ मदन भण्डारीको छवि कसरी निर्माण गर्यो भन्ने बारेमा रिसर्च गरेँ र त्यो रिसर्च गर्ने क्रममा चाहिँ मदन भण्डारी बारे लेखिएका धेरै किताबहरू, पत्र पत्रिकाहरू होइन, अरू पब्लिकेसनहरू मैले कलेक्सन गरेँ र त्यो पछाडि चाहिँ त्यो आर्टिकल पनि पब्लिस भयो। मैले त्यो काम गर्दा गर्दै त्यहाँ मलाई अर्को रुचि जाग्यो, त्यो त पब्लिक मिनिङसँग जोडिँदैन, तर मैले अर्को चाहिँ मदन भण्डारी युग भनेर नेपालमा वामपन्थी राजनीतिक पार्टीहरूको लोकतान्त्रिकरण कसरी भयो भन्ने बारेमा अर्को पनि आर्टिकल लेखेँ त्यो बिचमा। र यो दुईवटा काम गर्दै गर्दा चाहिँ मसँग जति पनि डकुमेन्ट जम्मा भएको थियो त्यो देखेर चाहिँ साथीहरूले अब मदन भण्डारीको बायोग्राफी नै लेखे हुन्छ नि भन्ने गरी सुझावहरू दिनुभयो। मैले पनि त्यहाँ मार्टिन चौतारी छोडिसकेपछि एक्लै काम गर्दाखेरि त एउटा आर्टिकलमा काम गरेर भएन होइन भनेर मैले किताबकै रूपमा सोच्न थालेँ। अनि किताबै सोच्दाखेरि चाहिँ मदन भण्डारीको बायोग्राफी नै सबभन्दा उपयुक्त हुन्छ, मसँग जे सूचना छ, जे जे उपलब्ध छ त्यसले चाहिँ मदन भण्डारीको बायोग्राफी लेख्न मलाई पुग्छ होला भन्ने लाग्यो र मैले सुरु गरेँ। यसरी जोडिएँ भनौँ न, तपाईँले भनेको प्रश्नमा चाहिँ म यसरी जोडिएँ।
ओके, यो इन्फर्मेसन कलेक्सन गरिराख्नु हुँदाखेरि चाहिँ उहाँ जननेता अब उहाँको बारेमा पाउनु भएको त्यस्तो इन्ट्रेस्टिङ कुराहरू चाहिँ के के रहेको छ त, त्यसबारेमा पनि बताइदिनुहोस् न केही केही कुराहरू।
होइन, धेरै कुरा छ मदन भण्डारीका बारेमा। तपाईँले हुन त यहीँबाट पब्लिस भएको, मदन भण्डारी फाउन्डेसनबाट पब्लिस भएको धेरै किताबहरूमा तपाईँले माइन्युटली हेर्नुभयो भने तीभित्र रमाइलो कुरा छ। अब मैले त धेरै रमाइलो कुरा ल्याउन सकिनँ अथवा मैले एकदम, तर मैले जुन ताप्लेजुङमा गएर ढुङ्गे साँगुमा मदन भण्डारीको पुरानो घर त्यो अरूलाई नै बेचिसकेको रहेछ होइन। म पुग्दाखेरि त्यो चाहिँ मदन भण्डारीको परिवारको स्वामित्वमा थिएन, अरूले नै त्यो चाहिँ चर्चिनुहुन्छ, चर्चेको भन्ने सुने मैले। त्यस पछाडि त्यो ठाउँ हेरेर आएँ र मैले त्यहाँ बसेर चाहिँ मदन भण्डारी चाहिँ त्यहाँ हुर्किँदाको समयलाई ती कल्पना गरेर मैले यो किताब पनि लेखेको र त्यसको नक्सा मेरो दिमागभरि मैले सधैँ बोकेर हिँडेँ यो किताब लेख्दाखेरि। एउटा त्यहाँ चाहिँ म जाँदाखेरि चाहिँ त्यो एकदम ठुलो अलैँची बारी थियो कि त्यहाँ, त्यो घर वरिपरि ठुल्ठुलो उत्तिसको रुखहरू थियो, तर मैले लेख्नुपर्ने कुरा अर्कै थियो। अनि मलाई चाहिँ त्यो चाहिँ गजब के लाग्छ भने मैले लेख्नुपर्ने चाहिँ मदन भण्डारीको घर वरिपरि खेतबारी थियो तलतिर, अनि वरिपरि अरू केही थिएन भनेर लेख्नुपर्ने छ होइन, किनभने त्यति बेला त्यस्तो थियो। तर मैले देख्दै गर्दा चाहिँ उत्तिस घारी मात्रै थियो र अलैँची बारी थियो। अनि मलाई त्यो चाहिँ म कसरी लेख्ने होला भन्ने कुराले चाहिँ दुविधामा पारेको थियो एउटा कुरा होइन। अर्को चाहिँ मदन भण्डारीहरू बसाइँ सरेर गइसकेपछि इटहराको कुरा, इटहराको घर, त्यो घरमा चाहिँ मदन भण्डारीले भाग्नलाई अथवा लुक्नलाई बनाएको भनेको चाहिँ थुप्रै खाले त्यहाँ चाहिँ संरचनाहरू, सानो सानो कोठाहरू रहेछ होइन। त्यो देख्दा चाहिँ मलाई त्यो समयमा मान्छेले कति मेहनत गरेर कति दुःख गरेर, उहाँको उद्देश्य त नेपालमा लोकतन्त्र स्थापना गर्ने नै थियो होइन, त्यति बेलाको भाषामा प्रजातन्त्र भनौँ होइन, प्रजातन्त्र स्थापना गर्ने थियो। तर एउटा मान्छे प्रजातन्त्र स्थापना गर्छु भनेर लाग्दै गर्दा चाहिँ कति धेरै झेल्नु पर्दो रहेछ, झमेला भनौँ अथवा रिस्क नै पनि भनौँ नि एक हिसाबले उहाँहरूको लागि त वामपन्थी पार्टीमा लागेको मान्छेहरूलाई त त्यति बेला राज्यको तर्फबाट अलिक बढी नै दुःख दिने पनि गरिन्थ्यो होइन। त्यो हिसाबले त्यत्रो ठुलो रिस्क लिएर उहाँहरूले गरेको काम चाहिँ मलाई त्यो देख्दा चाहिँ चकित लाग्छ कि अहिले पनि सम्झिँदा चाहिँ।
हजुर, अनि जस्तै अब ढुङ्गे साङ्गुमा जाँदाखेरिको कुरा गर्नुभयो होइन, उहाँको जन्मस्थल जाँदाखेरिको नि हजुरले थोरै कुरा गर्नुभयो। त्यो आफूलाई चाहिँ कस्तो खालको त्यो सररियलिजम भन्छ नि, त्यो त्यहाँ पुग्दाखेरि वास्तविक ओहो जननेताको जन्मस्थल त यस्तो रहेछ भन्ने तपाईँमा त्यो भावना चाहिँ कस्तो खालको फिलिङ्स चाहिँ उब्जेको थियो त्यतिखेरको?
यस्तो हुन्छ, मलाई त्यो जन्म ठाउँ भन्दा पनि म त्यहाँ गएर मैले जे हेरेँ, मैले थोरै मात्र त्योभन्दा अगाडि केही मान्छेसँग मात्रै कुरा गरेर गएको थिएँ।
हजुर, हजुर हजुर।
त्यस पछाडि आएपछि मैले धेरै मान्छेसँग अरूसँग पनि कुरा गरेँ होइन, अरू थप सूचनाहरू त्यस पछाडि लिएँ। त्यसले चाहिँ तपाईँले भने जस्तो मलाई के चाहिँ चकित बनायो भने अघि पनि मैले भने होइन, त्यो ठाउँ मेरो दिमागमा जे बनाउनु पर्थ्यो मैले लेख्नलाई अथवा मैले यो किताबमा लेख्दाखेरि जे कुरा चाहिँ व्याख्या गर्नु पर्थ्यो होइन, त्यसको बारेमा त्यहाँ उल्लेख गर्नु पर्थ्यो, त्यो चाहिँ मैले त्यो ठाउँमा पाइनँ। अझ रमाइलो कुरा त त्योभन्दा पछाडि म यो किताब छापिनुभन्दा अलि अगाडि जाँदाखेरि चाहिँ त्यो उत्तिसको रुख एउटा पनि थिएन। अघि मैले भने ठुल्ठुलो उत्तिसको रुख थियो, अलैँची बारी थियो भने उत्तिसको रुख सबै काटिएको थियो, अलैँचीहरू सबै मरिसकेको थियो। सुरुमा म जाँदाखेरि जङ्गलको बाटो जानु पर्थ्यो, कुलै कुलो गएर माथि उकालो निस्किनु पर्थ्यो। पछि गाडी जाने बाटो निकालेछ, त्यो पुरानो बाटो। अब मलाई झन् त्यसले के दुविधामा पार्यो भने पहिला मैले जे नक्सा बनाएर किताबमा लेखेँ अहिले त्यो कुरा छैन त्यहाँ,
काल्पनिक र वास्तविक कुरा फरक,
धेरै फरक भइसकेको थियो होइन। त्यसैले मलाई चाहिँ तपाईँले भने जस्तो अलिकति मेरो किताबको चाहिँ अथेन्टिसिटीमाथि चाहिँ फेरि मान्छेले प्रश्न गर्छन् कि भन्ने चाहिँ लागेको थियो। त्यसले त्यो अरू कुरामा धेरै चिन्ता भएन मलाई, त्यो कुराले चाहिँ अलिकति म एउटा कुरा लेखिरहेको छु, अहिले गएर हेर्ने मान्छेले त्यो कुरा त देख्दैन त्यहाँ,
देख्दैनन्, हो यो त छैन भन्ने पनि हुनसक्छ।
त्यसैले मलाई अलिक त्यसले चाहिँ अलिकति समस्या पार्छ कि भन्ने लागेको थियो, तर सबैले बुझिदिनु भयो त्यो त्यति बेलाको समय र अहिलेको समय फरक छ भन्ने त बुझिदिनु भयो।
हजुरले जस्तै अब जननेता मदन भण्डारीलाई साक्षात्कार गर्ने कुनै मौका अवसर पाउनु भएन?
मैले भेटिनँ। मैले टाढा कहिले भने 47 सालतिर होला, उहाँ इलाममा चाहिँ रत्नकुमार बान्ताको शालिग उद्घाटन गर्न आउनुभएको थियो। हो, त्यति बेला हामी केटाकेटी नै थियौँ, हामी पनि इलाम पुगेका थियौँ, तर त्यो दिन हामीले देख्न पाएनौँ। टुँडी इलामको ठुलो टुँडी खेलमा मान्छे भरिभराउ थियो, हामीले धेरै टाढाबाट हेऱ्यौँ, मदन भण्डारीले भाषण गरेको सुन्यौँ, तर नजिक पुग्न पाएनौँ, हामी देखेनौँ भनौँ न। एक हिसाबले मैले नाङ्गो आँखाले देखिनँ उहाँलाई।
अब हामी जस्तै अब विद्यार्थीहरूलाई केन्द्रमा राखेर अहिले कुरा गर्नु पर्दाखेरि यो किताबको महत्त्व चाहिँ हामीले विद्यार्थीहरूमा अथवा युवा पुस्तामा होइन कसरी चाहिँ त्यो इम्प्याक्ट चाहिँ कस्तो खालको इम्प्याक्ट रहन सक्छ?
यो किताब मैले लेख्दै गर्दा नै मैले 50 सालतिर जन्मेको अथवा त्योभन्दा पछाडि जन्मेको पुस्ताले मदन भण्डारीको नाम त सुनेकै छ, सुनेकै होला। अझ यो यस्तो खाले कलेजहरू बनेको चाहिँ यहाँ पढ्ने विद्यार्थीलाई थाहा पनि छ, तर साँच्चीकै मदन भण्डारी को भन्ने बारेमा जानकारी छैन भनेर मैले यो मेरो टार्गेट नै 50 सालभन्दा पछाडि जन्मेको पुस्ताका लागि भनेर लेखिएको किताब हो। त्यसैले यसमा भाषाको कुरा अथवा यसको स्ट्रक्चरको कुरा सबै एकदमै सरल, जुन चाहिँ नयाँ पहिलोपल्ट नेपाली किताब पढ्ने विद्यार्थीलाई पनि हुने अथवा नयाँ पुस्ता जसमा धेरै धैर्यता पनि छैन लामो पढ्ने, त्यस्ता चाहिँ पाठकलाई चाहिँ टार्गेट गरेर लेखेको यो एक हिसाबले यो मदन भण्डारी नयाँ पुस्तालाई चिनाउने गरी लेखिएको किताब हो होइन। त्यसमाथि पनि यो किताब धेरै कमले पढ्नु भयो होला, तर पढ्ने हो भने चाहिँ यहाँ दुई तिनवटा कुरा पाउनुहुन्छ। एउटा मदन भण्डारीको जीवन, मदन भण्डारीको जीवन कहाँबाट सुरु भयो? त्यति बेला हामी हिउँदे स्कुल अथवा स्कुल पनि स्थायी थिएन, हिउँदमा मात्रै खुल्ने स्कुल थियो भन्ने बुझ्छौँ हामी होइन। भनेको त्यस्तो खाले शिक्षा प्रणालीबाट आएको मान्छे हो। त्यस पछाडि उहाँले संस्कृत विद्यालय पढ्नुभयो, किनभने त्यति बेला खुल्ला खाले अरू विद्यालय पनि थियो, तर संस्कृत विद्यालयमा चाहिँ धेरै सुविधा हुन्छ भन्ने हिसाबले संस्कृत विद्यालय पढ्नुभयो। त्यो हिसाबले मदन भण्डारीले एउटा कुरा पढ्नुभयो र उहाँ चाहिँ कहाँ जानुभयो भन्दा राजनीतिमा जानुभयो र राजनीतिमा लागेपछि उहाँको राजनीतिक योगदानको कुरा अर्को छँदैछ। त्यसैले मदन भण्डारीको जीवनमा चाहिँ तपाईँले के बुझ्नुहुन्छ अथवा विद्यार्थीहरूले आफूलाई चाहिँ के रिलेट गर्नुपर्छ भने अहिले चाहिँ एउटा सामान्य विद्यालयबाट पढेर आउँदा पनि हुने रहेछ। सुरुमा तपाईँले जुनसुकै विषयबाट पनि राम्ररी पढ्ने, गहिरिएर पढ्ने, त्यो विषयमा गहिरो ज्ञान राख्ने गरी पढ्नुपर्छ। यही विषय पढ्दा राम्रो, यो विषय पढ्दा नराम्रो भन्ने हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो, किनभने उहाँ संस्कृत साहित्य पढेको मान्छे हो र नेपाली राजनीतिमा आएर स्थापित हुनुभएर अहिले सबभन्दा ठुलो नाम छ उहाँको। भनेपछि हाम्रो ब्याकग्राउन्डले, स्कुलको ब्याकग्राउन्डले, हामीले पढ्ने विषयको ब्याकग्राउन्डले फरक पार्दैन रहेछ। तपाईँ के काम गर्नुहुन्छ, त्यसमा कति दत्तचित्त भएर गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सामान्य भाषा एउटा बुझ्न सकिन्छ होइन एकातिर। अर्को चाहिँ यो किताबमा मैले त्यति बेला पूर्वी पहाडको जनजीवनका बारेमा कहीँ न कहीँ लेखेको छु। त्यो मदन भण्डारीको जीवनसँग, मदन भण्डारीको परिवारसँग, मदन भण्डारीको खास गरेर बुवासँग देवी प्रसादसँग जोडेर मैले जे कुरा लेखेको छु त्यो चाहिँ त्यति बेलाको पूर्वी पहाडको जनजीवन बुझाउनलाई लेखेको छु। उहाँहरू बसाइँ सर्नुभयो। बसाइँ सर्ने पूर्वी पहाडमा, पहाडबाट तराईमा बसाइँ सर्ने ट्रेन्ड 2000 करिब करिब 18-20 सालदेखि सुरु भएको देखिन्छ होइन। त्यही घानमा परेर उहाँहरू बसाइँ सर्नु भएको छ तराईमा। तराईमा बसाइँ सरेपछि त्यहाँ झोडा फाँडेर बस्ने भन्थ्यो नि, जङ्गल फाँडेर बस्ने, त्यहाँको जीवन कति कष्टकर थियो भन्ने कुरा र त्यहाँ चाहिँ त्यहाँ पनि राजनैतिक नेता अथवा सत्तासँग नजिक भएका मान्छेहरूले कसरी त्यो झोडामा बस्ने मान्छेहरूलाई चाहिँ शोषण गर्थे भन्ने कुरा, धेरै कुरा यहाँ मैले छोटो छोटो गरी उल्लेख गर्न खोजेको छु, जसले चाहिँ यो मदन भण्डारीको जीवन पढ्दै गर्दा, जीवनको यो किताब पढ्दै गर्दाखेरि पूर्वी पहाडदेखि पूर्वी तराईमा झरेको बसाइँको कथा, बसाइँ सरेको कथा होस् या त्यहाँको जनजीवनको बारेमा केही न केही चाहिँ उसले यहाँ नयाँ कुरा प्राप्त गर्नेछ। त्यसैले यो किताब चाहिँ नयाँ पुस्ताले पढ्यो भने मदन भण्डारी, अघि मैले भने जस्तो उहाँको एजुकेसन, त्यसको ब्याकग्राउन्ड अनि उहाँले प्राप्त गरेको जुन उचाइ छ, राजनैतिक उचाइ, यसमा विद्यालयको संरचनाले अथवा हामीले पढ्ने विषयले प्रभाव पार्दैन भन्ने कुरा र अर्को पूर्वी पहाडको जनजीवनका बारेमा पनि थाहा पाउनुहुन्छ। मदन भण्डारीको जीवन त छँदैछ।
यो जस्तै अब सबै कुरा विद्यार्थी, उहाँको विद्यार्थी जीवनबाट पनि हामी स्वयं विद्यार्थीले पनि प्रभावित हुनुपर्ने कुराहरू यसमा समावेश गरिएको छ भन्दै गर्दाखेरि चाहिँ यसलाई हामीले पाठ्यक्रममा चाहिँ कतिको यसलाई इन्क्लुड गर्नलाई चाहिँ हुन्छ नि, कनेक्सन चाहिँ कस्तो खालको बनाउन सक्छौँ होला?
म चाहिँ अहिले सबैभन्दा बढी यो केही केही यो 1-1.5 वर्षदेखिको जे घटनाहरू छ होइन, हामीले इतिहास चाहिँ पढाउन भुल गऱ्यौँ भन्ने लाग्छ मलाई। हामीले हाम्रो पालामा हामीले इतिहासमा पढ्दाखेरि कि शहीदहरूका बारेमा पढ्थ्यौँ होइन, 7 सालका शहीदहरूका बारेमा पढ्थ्यौँ, भएन पछिल्लो चरणकोले त नारायण गोपालसम्म पढे, त्यसले नेपालको परिवर्तनमा के भूमिका खेल्यो भन्ने कुरा त पढ्ने मान्छेले बुझे नि।
हजुर,
त्यस्तै हामीले चाहिँ राजनैतिक इतिहासको कुरा कम पढायौँ। नेपालमा 46 सालको आन्दोलन भयो, त्यसले परिवर्तन गर्यो भन्नेसम्म सुन्यौँ हामीले, तर परिवर्तनका लागि कसले किन काम गर्यो, त्यो परिवर्तन किन आवश्यक थियो भन्ने बारेमा नयाँ पुस्तालाई हामीले पढाउन सक्यौँ। त्यसै मदन भण्डारीको जीवन पढाउँदै गर्दा मदन भण्डारी पढाउने एउटा कम्युनिस्ट पार्टीको नेता घोकाउने भन्ने होइन कि, मदन भण्डारी पढाउँदै गर्दा चाहिँ राजनैतिक परिवर्तन के हो, क्रान्ति के हो, त्यो किन आवश्यक हुँदो रहेछ, कस्तो देशमा त्यस्तो क्रान्तिको आवश्यकता हुँदो रहेछ, कस्तो सत्ता भएको विरुद्ध चाहिँ मदन भण्डारी अथवा नेपाली काङ्ग्रेसको अरू नेताहरूले चाहिँ सङ्घर्ष गर्नुभएको छ भन्ने कुरा हामीले पढाउने हो भने चाहिँ मेरो विचारमा नयाँ पुस्ताले आफ्नो देशप्रति गर्व गर्न सक्छ। तर अहिले हामी आफ्नो देशप्रति नै गर्व गर्ने ठाउँमा छैनौँ, यो केही घटनाहरूले त्यस्तो देखिन्छ होइन। त्यसैले म चाहिँ राजनैतिक इतिहास पढाउनुपर्छ, त्यो चाहिँ अब छान्नुहोस्, कसैलाई मदन भण्डारी छान्नु मन लाग्यो ठिक छ, सत्तामा हुने मान्छेले अथवा सरकारमा हुने मान्छेले अथवा पाठ्यक्रम बनाउने मान्छेले कसले गर्ने यो थाहा छैन। मदन भण्डारी पढाउनु पर्ने ठिक छ, त्यो पनि होइन, बीपी पढाउनु पर्ने अथवा कोही नेता पढाउनु पर्ने ठिक छ, तर राजनैतिक इतिहास पढाउँ। मदन भण्डारी पढाउनुहुन्छ भने यो त बेस्ट भयो होइन, बेस्ट अप्सन हो। मदन भण्डारी सँगसँगै हामी नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलन पनि पढाउन सक्छौँ ती सँगसँगै, र त्यसले उठाएको एजेन्डाहरू र त्यसले देश परिवर्तनका लागि के गर्न सक्यो र त्यसमा हामीले अहिले किन गर्व गर्ने भन्ने कुरा चाहिँ त्यहाँ दिन सक्यौँ भने मेरो विचारमा राम्रै हुन्थ्यो। त्यो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सरको भनाइलाई सापुटी लिँदा चाहिँ जस्तै पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि चाहिँ के हामी युवा पुस्ताहरूमा चाहिँ राजनीतिक चेतनामा कमी आएको हो या बढेको हो कि यो उग्र रूप लिँदैछ, के भन्न चाहनुहुन्छ, कसरी बुझ्ने यसलाई?
पछिल्लो पुस्ताले चाहिँ अब राजनैतिक चेतना नै राख्दैनन् भन्ने त म भन्दिनँ, त्यो आरोप पनि हुन्छ होइन, त्यस्तो कुरा गर्नु पनि हुँदैन, गर्दिनँ पनि। तर राजनैतिक इतिहास जान्नुपर्छ भने मैले, हामीले हाम्रो देशको राजनैतिक इतिहास जानेनौँ भने चाहिँ देशलाई माया गर्न नसकिने रहेछ। अहिले जति पनि हामी अब साथीहरूलाई, अब सरी धेरै साथीहरू बाहिर बस्नुहुन्छ, उहाँहरूले नेपालको बारेमा जे कमेन्ट गरेको हामी देख्छौँ, यहाँको राजनैतिक प्रणालीका बारेमा, नेताहरूको बारेमा, कुनै व्यक्तिका बारेमा, त्यो चाहिँ त्यति उपयुक्त देखिँदैन बाहिर बसेर हेर्दा चाहिँ। जस्तो कि हामी दैनिक यहाँको जनजीवनमा अथवा यहाँको उत्पादन प्रणालीमा चाहिँ हामी जोडिएका छौँ भने हामीलाई त्यसमा कमेन्ट गर्ने अथवा त्यसमा विमति राख्ने छुट छ। तर जो यहाँको चाहिँ उत्पादन प्रणालीसँग दैनिक जोडिँदैन, जसले यहाँको सामाजिक जति पनि सामाजिक व्यवहार हुन्छ त्यसमा घुलमिल हुन सक्दैन, घुलमिल गर्ने अवसर छैन, उहाँहरूलाई त्यो समय छैन, उहाँहरूले त्यो पाउनु भएन, उहाँहरूको उपस्थिति छैन भने त्यो बारेमा धेरै कमेन्ट गर्नु हुँदैन भन्छु म चाहिँ, आफू इन्भल्भ नभएको ठाउँमा। त्यसैले देशलाई माया गर्ने हो भने चाहिँ हामीले राजनीतिक इतिहास पढाउने र देशभित्र बस्ने वातावरण बनाउनुपर्छ। मेरो विचार, मलाई त के विश्वास छ भने हामीले सही ढङ्गले नेपालको राजनैतिक इतिहास पढायौँ भने धेरै युवाहरू बाहिर पनि नजालान् कि,
यहीँ केही गर्ने अवसर
छ भन्ने बुझ्नुहुन्छ। किनभने सङ्घर्ष भन्ने चाहिँ हाम्रो अघिल्लो पुस्ताले पनि गरेको रहेछ, हामीले पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले बुझाउनु पर्यो। हामीले त अहिले एकदम सहज बनायौँ नि त।
हजुर हजुर।
अघिल्लो पुस्ताले के गर्यो भन्ने बारेमा धेरै चासो पनि छैन हामीलाई, चिन्ता पनि छैन। तर त्यो चासो र चिन्ता राख्ने हो भने चाहिँ मेरो विचारमा हामी नेपाल छोडेर बाहिर गएर धेरै पसिना बगाउँदैनौँ, हामी यहीँ बगाउँछौँ। हामी जे पनि गर्दा यहीँ गर्छौँ, मलाई त्यस्तो लाग्छ है। अब अरूलाई नलाग्न सक्छ फेरि।
सर आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ? सर इलाममै धेरै समय चाहिँ अहिले इलाममै हुनुहुन्छ, आफ्नो गृह जिल्लामै होइन? इलाममा पनि हजुर यही अनुसन्धानमूलक खोज कृतिहरूमै केहीमै व्यस्त हुनुहुन्छ या अरू कुनै पाटोमा?
ठ्याक्क अहिले काम चाहिँ म लेख्ने पढ्नेमा अलिक कम छु, अलिक कम इन्भल्भ छु। म सामान्यत गाउँमा बस्ने मान्छेले किसान भनिहाल्छ होइन, म चाहिँ अलिक अल्छे भएको हुनाले गर्दा म कुन खाले कुन क्याटेगोरीको किसान थाहा छैन। किसानै भने पनि म अलिक अल्छे किसान, विशेषण सहितको किसान होला होइन। म अहिले तर यो लेख्ने पढ्ने कुरामा कहीँ न कहीँ चाहिँ सानो सानो इन्भल्भमेन्ट छ, तर अब ठुलो यस्तै किताबै निकाल्ने गरी छैन। किताब निकाल्ने गरी केही थिमहरूमा काम पनि गरेको छु, तर त्यो किताबकै रूपमा निकाल्ने गरी मसँग अहिले चाहिँ विभिन्न हिसाबले, समयको हिसाबले पनि र अरू हिसाबले पनि म त्यसमा चाहिँ इन्भल्भ हुन सकिरहेको छैन। म अलिकति राजनैतिक गतिविधिमा इन्भल्भ भएको हुनाले गर्दा यतातिरको समय चाहिँ अलिक कम छ अहिले, त्यति भनौँ।
भनेपछि अब आगामी दिनमा हामीले यस्तै खोजमूलक कृति, अन्य कुनै पनि कृतिहरू चाहिँ हामीले तपाईँबाट अपेक्षा गर्न सक्छौँ?
होइन, लेख्ने भन्ने नै छ। लेख्ने मसँग केही थिमहरू छ, तर त्यो चाहिँ अब एकदम पोलिटिकल नहुन सक्छ। अब चाहिँ म अलिक सोसल थिमहरूमा अथवा अलिक वैचारिक खाले विषयहरूमा काम गर्ने कि भन्ने छ। म पूर्वी पहाडको एक सीमामा बस्छु, हाम्रो पूर्वी सीमामा बस्छु। अब मैले गर्ने काम चाहिँ सीमावारी सीमा पार टाइपको काम गर्ने भन्ने सोचाइ छ। त्यो चाहिँ पोलिटिकल भयो भने पनि सीमावार सीमा पारको नै गर्ने भन्ने छ र अरू खाले गरे पनि त्यो पूर्वी पहाडमा केन्द्रित भएर काम गर्ने भन्ने छ। सायद अब एकदमै व्यक्तिमै केन्द्रित भएर भन्दा पनि अब अलि अर्को खाले थिममा काम गर्ने कि भन्ने सोचाइ छ। अब मदन भण्डारीबारे मैले यति लेखेँ, अब यसले बाटो खुल्यो, अब अरू साथीभाइले पनि लेख्नुहुन्छ होइन। योभन्दा उत्कृष्ट खाले अर्को चाहिँ मदन भण्डारीको जीवनको अरू पार्ट खोलेर अरू साथीभाइले लेख्नुहुन्छ होइन। मैले त्यो सुरु गरेँ, फेरि मैले नै यसमा थप गरेँ भने त यो त त्यति सुहाउँदिलो पनि देखिँदैन भनेर म चाहिँ अरू थिममा काम गर्ने सोचमा छु।
हजुर।
किताब त लेखिन्छ, त्यसमा पिर गर्नु परेन, देख्न पाइन्छ।
ओके। जनताको बहुदलीय जनवाद, यो जबजको हाम्रो सिद्धान्त, यो जननेताको सिद्धान्त, यो आज पनि युग सापेक्ष छ भन्नलाई कतिको उचित होला? यसलाई कसरी बुझ्न सकिन्छ?
जबजलाई हामीले दुईटै पार्टमा बुझ्नुपर्छ। सुरुमा हामीले जबज मदन भण्डारीको पालामा नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद भनेर जे आयो त्यसको मूल उद्देश्य हेर्नुपर्छ। त्यहाँ उहाँले लेख्नुभएको अथवा मदन भण्डारीले लेख्नुभएको कुरा के हो भने जनताको जनवादी व्यवस्था कायम गर्ने उद्देश्यले यो आएको छ र अर्को चाहिँ पार्टीहरू भित्रको लोकतान्त्रिकरण अथवा पार्टीहरूभित्र पनि बलियो लोकतन्त्र छैन, त्यसलाई पनि लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने हिसाबले यो आएको होइन। त्यसैले यसको सान्दर्भिकताको कुरा गर्नुभएको थियो होइन। सान्दर्भिकता चाहिँ अब हामीले त्यो चरण चाहिँ पुरा गऱ्यौँ भने अबको हाम्रो चरण हामी सबैले 72 सालमा संविधान बनाएपछि एमाले मात्रै अथवा मदन भण्डारीको पार्टीले मात्रै नभएर अरू सबैले के भनेको भने हामीले राजनैतिक क्रान्ति समाप्त भयो, अब आर्थिक क्रान्तिको युग सुरु भयो अथवा आर्थिक क्रान्ति अब गर्नुपर्छ भनेर सबैले एकमतले भनेको। त्यसैले अब आर्थिक क्रान्ति गर्ने, आर्थिक रूपान्तरणको लागि अथवा समृद्धिको लागि काम गर्ने हो भने जबजको पनि अब चाहिँ दोस्रो इनिङ सुरु भयो, सेकेन्ड इनिङ सुरु भयो भनेर मान्नुपर्छ। र त्यसो गर्ने हो भने चाहिँ जबजको राजनैतिक कुरा भन्दा बढी अब जबजले निर्देशित गरेको सामाजिक कुरा अथवा समृद्धिको कुरामा चाहिँ अब चाहिँ केन्द्रित हुनुपर्छ र जबजको व्याख्या चाहिँ त्यतातिर हुनुपर्छ। अब पछिल्लो चरणमा एमालेको केही डकुमेन्टहरू हेर्ने हो भने चाहिँ त्यहाँ समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा छ, यो कहीँ न कहीँ चाहिँ जबजको चाहिँ समृद्धिको भनौँ न पार्टमा, समृद्धिको पक्षमा गरिएको व्याख्या जस्तो पनि देखिन्छ। यद्यपि त्यो म औपचारिक रूपमा त्यो नै जबजको सेकेन्ड इनिङ हो अथवा जबजको समृद्धिको आधार चाहिँ त्यही समृद्ध नेपाल सुखी नेपाली नै हो भनेर त म भन्न सक्दिनँ, तर कहीँ न कहीँ त्यो समृद्ध नेपाल सुखी नेपालीको व्याख्या चाहिँ जबजले निर्देशित गरेको अब समृद्धिको आधार चाहिँ हुनसक्छ, त्यस्तो चाहिँ देखिन्छ। त्यसैले यसलाई चाहिँ यसको सान्दर्भिकता चाहिँ अब समृद्धिको पक्षमा काम गर्दा बढी चाहिँ सान्दर्भिक हुनसक्छ। नेपाली समाजलाई, राजनीतिलाई सुहाउने फेरि यो चाहिँ अर्को विचार सधैँ अलिक केही समयसम्मलाई यसको सान्दर्भिकता अझै रहन्छ भन्ने लाग्छ मलाई।
तपाईँको विचारमा चाहिँ नेपाली समाजलाई सुहाउने त्यो सान्दर्भिकता त्यो चाहिँ कस्तो होला त?
यस्तो हो, नेपाली समाज भने हामीले जबजको डकुमेन्ट पढ्यौँ भने चाहिँ त्यहाँ चाहिँ नेपाली समाज अथवा तपाईँले अझ धेरै चाहिँ त्यति बेलाको नेपालको वामपन्थी नेताहरूको कुरा सुन्नुभयो भने चाहिँ यो चाहिँ मार्क्सवादको नेपाली व्याख्या हो, नयाँ खाले अथवा नेपाली समाज सुहाउँदो व्याख्या गरिएको भन्ने छ नि। त्यसबाट पनि के बुझ्नु पर्यो भने यो जबज चाहिँ मार्क्सवादकै आधारमा बनेको नेपाली अथवा नेपाली समाजलाई सुहाउने खाले राजनैतिक प्रणालीका बारेमा, आर्थिक प्रणालीका बारेमा, समृद्धिका बारेमा, सामाजिक परिवर्तनका पक्षमा काम गर्ने विचार रहेछ भनेर बुझ्नु पर्यो होइन। त्यसले त्यसरी बुझ्ने हो भने चाहिँ नेपाली समाजसँगको यसको सान्दर्भिकता राजनैतिक रूपमा, आर्थिक रूपान्तरण अथवा समृद्धिको पक्षमा र सामाजिक सुधारको पक्षमा देखिन्छ, बुझिन्छ, मजाले प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समय अब हाम्रो नेपाली समाजमा पनि त वर्गीकरणहरू धेरै भइरहेको छ, जस्तै क्लासकै वर्गीकरण गर्नुपर्दा मार्क्सकै सिद्धान्तलाई अब अङ्गीकार गर्नुभयो, अब पुँजीवादको कुरा गरिराख्दाखेरि चाहिँ जस्तै क्यापिटलिस्ट सोसाइटीमै हाम्रो नेपाल पनि अब वर्ल्डै यो ग्लोबल सोसाइटी नै अब क्यापिटलिस्ट सोसाइटीतिर उन्मुख भइराख्दा नेपाल पनि त्यसबाट अछुतो छैन। अनि हाम्रै समाजमा पनि धेरै वर्गहरू हामी विकसित भइसकेका छौँ एउटै समुदायमा पनि। त्यो हिसाबले चाहिँ हामी कतिको समृद्ध नेपाल सुखी नेपाली भन्ने यो आकाङ्क्षा चाहिँ कतिको चाहिँ साकार होला अथवा केही हदसम्म चाहिँ सफल होला भन्न सकिन्छ?
तपाईँले भने जस्तो नेपाली समाजमा वर्गहरू चाहिँ नयाँ वर्गहरू देखिए अथवा वर्गहरू चाहिँ हिजो हामीले जे जे कुरालाई चाहिँ क्याटेगोराइज गराएका थियौँ नि, यो वर्ग, यो वर्ग, यो वर्ग भनेर नामाकरण गराएका थियौँ नि, अहिले त्यो वर्गहरू समाजमा भेटिन्छ कि भेटिँदैन भन्दा धेरै त्यस्ता हामीले भनेका वर्गहरू भेटिँदैन। जस्तो मजदुर भनौँ, हिजो हामीले मजदुर भन्यौँ, मजदुर भन्ने बित्तिकै हाम्रो दिमागमा फाटेको दौरा लाउने होइन, अब बोरा बोकेको मान्छे, डोको बोकेको, भारी बोकेको अथवा ठुल्ठुलो फलामको भारी होला अथवा मुढा होला बोकेको मान्छेको चित्र आउँछ नि। तर आज मजदुर भन्दा त्यस्तो आउँछ? आज मजदुर भन्दा त टाइसुट लगाएकै मान्छेको चाहिँ नक्सा आउँछ। भनेपछि त वर्ग मजदुरै भने पनि तर उसको स्ट्याटस त परिवर्तन भयो। त्यसैले स्ट्याटस परिवर्तन हुँदै गर्दा चाहिँ वर्गहरू तपाईँले भने जस्तो अब नयाँ देखिएको कि भन्ने लाग्न सक्छ। यदि नयाँ देखियो भने त वर्गको आधारमा राजनीति गर्ने मान्छेहरूको अथवा त्यस्तो पार्टीहरूको राजनीति धरातलै सकिन्छ। त्यसैले वर्ग त छैन भन्ने होइन, वर्ग त छ, समाजमा छ, तर त्यो कति रिलेटिभ छ भन्ने मात्रै होइन। त्यसैले त्यो चाहिँ रिलेटिभली हिजोको वर्ग र आजको वर्गको बिचको भिन्नता चाहिँ हामीले चाहिँ छुट्याउनुपर्छ अथवा पहिचान गर्न सक्नुपर्छ। त्यसैका आधारमा कम्युनिस्ट पार्टीहरूको पनि फेरि राजनीतिक चम्किएला अथवा त्यही बेसमा बसेर राजनीति गर्ने हो होइन। त्यसैले वर्ग छैन भन्ने त होइन, वर्ग त समाजमा छ।
अब हाम्रो विद्यार्थीहरूलाई मात्रै नभनौँ, युवा पुस्ताहरूलाई पनि भनौँ न, उहाँहरूलाई चाहिँ यही अब फेरि हामी घुमिफिरी अब लेख रचना अध्ययनकै यो इन्भेस्टिगेटिभ जर्नलकै कुरामा आउनु पर्दाखेरि उहाँहरूलाई कस्तो खालको इन्करेजमेन्ट दिनुपर्छ भन्ने लाग्छ हजुरलाई?
एकाडेमिक काममा रुचि हुने मान्छे लाग्नुपर्छ, यसमा सबै लाग्नुपर्छ भन्ने पनि होइन।
छैन।
त्यसैले नयाँ पुस्तालाई चाहिँ यो काम गर्नै पर्छ, गर्नुहोस् भन्ने भन्दा पनि मेरो चाहिँ तपाईँ रुचि छ भने यो क्षेत्रमा लाग्नु, एकाडेमिक काम हो, यसले तपाईँलाई नाम दिन्छ अथवा तपाईँ नयाँ कुरा केही गर्न सक्नुहुन्छ, नयाँ कुरा अथवा नयाँ पछिल्लो पुस्ताका लागि तपाईँ केही नयाँ कुरा भनेर जानुहुन्छ होइन। तर यसमा लाग्नु भएन भने पनि जिन्दगी फेरि नचल्ने भन्ने होइन, यो काम गर्दा मात्रै जिन्दगी चल्छ,
जसलाई रिसर्चमा इन्ट्रेस्ट छ
भन्ने होइन। त्यसैले रुचि छ लाग्नुहोस्, रुचि छैन, जबरजस्ती नगरौँ, किनभने यो जबरजस्तीले यसमा केही पनि नयाँ कुरा दिँदैन। यसले रिजल्ट दिने अथवा नयाँ पुस्ताको लागि केही दिने, समाजलाई केही दिने भन्ने कुरा जबरजस्ती गर्दा निस्किँदैन। त्यसै तपाईँ रुचि साथ लाग्नुहोस्, तपाईँ नयाँ कुरा ल्याउनुहोस् र यो समाजलाई चाहिँ नयाँ कुरा दिएर जानुहोस्। यो नै मेरो विचारमा उपयुक्त माध्यम हो। तर जबरजस्ती गर्नुभयो भने चाहिँ त्यसले नयाँ कुरा दिँदैन, त्यतातिर जबरजस्ती नलाग्नु होला।
जो चाहिँ इन्भल्भ हुनुहुन्छ उहाँहरूले चाहिँ केही जिनिस चाहिँ आउँदा पुस्ताको लागि छोडेर जानुभयो भने त्यो पक्कै पनि रिमार्केबल हुन्छ।
त्यसका लागि गर्ने हो नि त काम, एकाडेमिक काम भनेर होइन। तर नामै लेखाउनलाई मैले पनि यसो गरेको थिएँ भन्नलाई त्यो जाने हो भने चाहिँ त्यसले रिजल्ट दिँदैन। अथवा यो काम भनेको एकदम सजिलो भाषामा बुझ्ने हो भने यो ज्ञान उत्पादन गर्ने काम हो। ज्ञान उत्पादन गर्ने काम भनेको सरल काम होइन, एकदम रुचि पनि हुनु पर्यो, तपाईँले भने जस्तो समर्पण भाव पनि हुनु पर्यो। र यो चाहिँ उत्पादन तुरुन्तै उत्पादन नदेखिने भएको हुनाले गर्दा धैर्यता पनि चाहियो। मैले लेखेको 5, 7, 8, 10वटा आर्टिकल जर्नलतिर, किताबको च्याप्टरमा कहीँ छापिएको होला होइन। जम्मा जम्मी मलाई अहिलेसम्म दुईजना मान्छेले तपाईँको जर्नल अथवा यो फलानो आर्टिकल पढेर चाहिँ मलाई यस्तो फाइदा भयो भनेर मलाई दुईजना मान्छेले बनायो होला। यो म 12-15 वर्षदेखि त्यो काम गर्दाखेरि होइन, यसको चाहिँ त्यसैले रिजल्ट चाहिँ अथवा नहुन सक्छ, रिजल्ट नदिन सक्छ। त्यसैले यसमा चाहिँ धैर्यता पनि चाहिन्छ यो काम गर्नलाई।
अन्त्यमा सरलाई मैले जाँदा जाँदै फेरि सोध्न चाहेँ, आम मानिसमा त हजुरलाई मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082बाट सम्मानित व्यक्तित्व भनेर चिनिएको छ र त्यो परिचय स्थापित भएको छ। रमेश रुछेन राईलाई हामीले आउँदा दिनहरूमा अथवा आउँदा वर्षहरूमा कसरी, कुन रूपमा समाजमा अथवा यही राष्ट्रिय स्तरमा काम गरिरहेको देख्न पाउँछौँ होला?
यो यत्रो छलफल गर्दाखेरि मैले मदन भण्डारी फाउन्डेसनलाई धन्यवाद भन्न पनि पाएको थिइनँ होइन। यो पुरस्कारको लागि धन्यवाद। तपाईँले भने जस्तो यसले एउटा इमेज चाहिँ बन्दो रहेछ होइन। पुरस्कारको नाम पनि राष्ट्रिय पुरस्कार छ र योभन्दा अगाडि पुरस्कार पाउने जो व्यक्तिहरू हुन्थ्यो उहाँहरूको जुन छवि छ त्यसका कारणले पनि यो पुरस्कारको चाहिँ ओज अर्कै लेभलको छ। त्यो हिसाबले मदन भण्डारी फाउन्डेसनलाई एकदम धेरै धन्यवाद पनि छ। र तपाईँले भने जस्तो अब म के काममा देखिन्छु होला भन्ने कुरामा मैले जानेको कुरा नै धेरै, मैले थुप्रै कुरा जानेको भनेर भने पनि मैले साँच्चीकै जानेको काम भने चाहिँ लेख्ने र पढ्ने नै हो। मैले गरेको यही हो, धेरै समय यही यसैका लागि मेहनत गरेँ। त्यसैले म तपाईँहरूलाई अब कस्तो रूपको हुन्छ थाहा छैन, तर मलाई यो लेख्ने कुरामा नै तपाईँहरूले देख्नुहुन्छ। मेरो चाहिँ अब एउटा किताब निस्क्यो सकियो भन्ने हुँदैन, त्यसरी नै म काम गर्छु र समय सीमा पनि तोक्न सक्दिनँ, तपाईँलाई म विषय पनि भन्न सक्दिनँ, तर म किताबमा काम गरिरहेको छु, आउँछ किताब।
हुँदैन।
एकजना नेताको नामसँग नाम पनि मिल्छ, उहाँको चाहिँ किताब लेख्नुहुन्छ लेख्नुहुन्न थाहा छैन, उहाँको थर चाहिँ लेखक छ होइन। मलाई चाहिँ लेखक भन्दा अलि लाज पनि लाग्छ त्यो हिसाबले, कोही लेखेर लेखक, कोही नलेखी लेखक पनि छैन। त्यसैले मलाई लेखक भन्ने भन्दा पनि म चाहिँ लेख्ने पढ्ने काम गर्छ त्यस्तो मान्छे हो भनिदिए चाहिँ सबभन्दा बढी मलाई सुहाउँदिलो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
ओके, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सुप्रियाजीलाई पनि र हाम्रो प्राविधिक भाइ उहाँलाई पनि धन्यवाद र रेडियो नाम रेडियो श्वेत शार्दुललाई पनि धन्यवाद।
रेडियो श्वेत शार्दुल,
मेरो किताबसँग नाम पनि, मेरो किताबको टाइटलसँग नाम पनि मिल्छ, कहीँ न कहीँ यो मदन भण्डारीसँग जोडिएकै नामहरू हो। त्यसैले तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्।